नमस्ते, you are watching Kantipur TV HD र कार्यक्रमको नाम हो what the flop. यस्तो भन्नुपर्छ क्या, सिकाएछौँ। कार्यक्रम what the flop भए पनि हाम्रो नाम मिठाई लाल हो, हाम्रो बुवाको नाम श्री लड्डुलाल, आमाको नाम श्रीमती रसमलाई देवी। कार्यक्रम त what the flop हो, तर आज हामीसँग जो आउनुभएको छ उहाँ हिट, सुपर हिट, सुपर हिटभन्दा पनि डुपर हिट, डुपरभन्दा पनि उपरको हिट मान्छे हो। He is the superstar of Nepali film industry. He is किन भने भन्दाखेरि he is भनेको मतलब ऊ उहाँ हुनुहुन्थ्यो, भइरहनु भएको थियो, आज हुनुहुन्छ हुनुहुँदैन थाहा छैन वाला होइन। उहाँ जब हुनुहुन्थ्यो त के, उहाँ हुनुहुन्छ, जहिले पनि सुपरस्टारै हुनुहुन्छ। सब यस्तो मान्छेलाई नर्भस आइहालेको छु क्या उहाँसँग हामी कुरा गर्नु, एकदम एक्साइटेड छु क्या। साफ आफ्नो पुरा जिन्दगी नेपाली फिल्म इन्डस्ट्रीमा लगाउनु भएछ यार। And he is the superstar, none other than. हाम्रो प्रोडक्सन गरिब छ, त्यही भएर हामी मुखैबाट आवाज निकाल्छौँ, ढ्यान टाडान टडान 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 टडान, मिस्टर भुवन के. सी. सर स्वागत
धन्यवाद मिठाईलालजी, धन्यवाद।
सर। रसमलाई देवीको कसम, मेरो आमाको नाम हो। हाम्रो मन थियो कि तपाईँको लागि साफ 24वटा तोप भड्काइदिउँ क्या, ढाक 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 ढाक, तर हामी गरिब छु, त्यही भएर मुखैबाट भड्काइदिएँ।
Thank you, thank you, thank you.
मैले मुखबाट भड्काएँ, हाम्रो क्यामेरा पर्सन साफ लाज पचेको छ कि त्यो अन्तैबाट भड्काउँछ। हाम्रोमा आवाज मात्र आउँछ, त्यसमा गन्ध पनि आउँछ, छोडिदिनुहोस् त्यस्तो कुरा। सर एउटा कुरा हामी भन्छु, हामी बच्चा थियौँ, बहुत बच्चा, जब तपाईँको फिल्म हेर्थ्यौँ, बुझ्नुभयो नि, कुरा सिरियस छ, भित्रभित्र मुवालाई नहाँस्नुहोस्, बडा गम्भीर कुरा छ। हामी पुरा बच्चा थिएँ जब तपाईँको फिल्म हेर्थ्यौँ, त्यसपछि हामी हल्का ठुलो भयौँ, त्यसपछि जवान भएँ, अब यो भइसकेछु। अहिले तपाईँको आफ्नै बच्चा फिल्म खेल्छ, तपाईँ जस्ताको तस्तै हुनुहुन्छ। यो के हो? कुन अत्याचार गरिरहनु भएछ? यो के हो यो भन्नुहोस्, कसरी बताउनु?
त मिठाईलालजी, तपाईँ जान्न चाहनुहुन्छ यङ कसरी भइराख्ने?
त्यो त नासाले पनि खोजिरहेछ कि भुवन के. सी. अहिलेसम्म यङ कसरी छ भनेर। त्यो कसरी हुनुहुन्छ तपाईँ यति यङ?
जति पनि प्रश्न गरे भने पनि म जवाब दिन्छु आज, तर त्यसको जवाब चाहिँ म बताउनेवाला छैन। त्यो राज हो, सस्पेन्स।
मतलब तपाईँ चाहनुहुन्छ कि तपाईँ मात्रै जवान होस् होइन?
म मात्रै।
यस्तो लाग्छ कि अब तपाईँको छोरा र तपाईँ त सँगै चाहिँ एउटा फिल्म खेल्नुहुन्छ कलेजको साथी बनेर, तपाईँ 2 साल फेल भएको, ऊ फेर फ्रेस जोइन भएको, त्यस्तो लागिरहेछ मलाई। किन यस्तो अत्याचार गर्नुभएछ? हामी जवान हुन खोजेको मान्छेलाई जवान हुन दिइरहनु भएको छैन, तपाईँ रोकिहाल्नु भएछ एज, यो कसरी हो? नासामा पुरा कम्प्लेन गएछ कि भुवन के. सी. किन यसरी जवान भयो? हेर्नुहोस् मुस्कान फेरि हल्का दिनुहोस्, हल्का,
ल म केही टिप्स पछि दिन्छु, म फेरि सबैलाई भन्नु भएन।
यो अलगै बला।
मिठाईलालजीलाई म प्रोग्राम सिद्धिसकेपछि सुटुको कानमा अलिकति म आइडिया दिन्छु म डेफिनेटली।
ओके ठिक छ, हल्का मुस्कुराउनु, यति काफी, योभन्दा बढी नै सर।
थोरै।
यो सर अहिले पनि तपाईँको मुस्कान ने तोप जस्तो चल्छ क्या, ठा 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 ठा।
Thank you, thank you.
साहब हेर्नुहोस्, हाम्रो प्रोग्राम हेर्ने यस्तो, हाम्रो प्रोग्राम हेर्ने कतिजना ढलिसक्यो होला सर। साँच्चीकै भयो, हामी साँच्ची भने you are the most handsome, very talented singer, actor सब तपाईँ हो। र यति ट्यालेन्ट जुन छ, यति ट्यालेन्ट छ, म पनि ट्यालेन्टेड छु, तर हामीमा के सिमिलर छ थाहा छ सर? तपाईँ पनि ह्यान्डसम हुनुहुन्छ, मेरो ह्यान्ड मात्रै छ, सम छैन। हेर्नुहोस्, तपाईँ पनि ट्यालेन्टेड हुनुहुन्छ, म पनि मात्रै छु, ल्यान्टेड बादमा, तर एउटा बडा सिमिलर छ सर, हामी दुईटामा घमण्ड छैन कि यति भएर पनि यस्तो ठोक्दै।
छैन छैन, कदापि छैन, एकदम छैन, एकदम छैन।
जब जब मिल्नुहुन्छ साफ गले मिल्नुहुन्छ, यहाँ साफ यस्तो लाग्छ कि भगवान् उहीँसँग भेट्न हामी अहिलेसम्म जिन्दा थियौँ। सर एउटा कुरा बताउनु, जब भेट्नुहुन्छ नि मान्छेहरूलाई त बाबा बाबा मेरो बेटा, बाबा बाबु मेरो छोरा, यो सब कहाँबाट आउँछ? म त माया एकैचोटि सब लुटाइदिनुहुन्छ तपाईँ।
यस्तो हो भने त अब इन्डस्ट्रीमा अब धेरै भइसक्यो, इन्डस्ट्रीमा अलमोस्ट झन्डै झन्डै 40 वर्ष भइसक्यो मिठाईलालजी फिल्म इन्डस्ट्रीमा
इन्डस्ट्रीमै, फिल्म इन्डस्ट्रीमै 40 साल भइसक्यो।
भइसक्यो
तपाईँको साल कति हो?
होइन। अब त्यो फेरि भन्यो भने तपाईँले फेरि पत्याउँदैन, म भन्छु तपाईँलाई भन्छु। अब त्यसले गर्दाखेरि सबैजना भाइ नयाँ नयाँ आउनुको भाइ बहिनी छोरा छोरी त छन् त बाबा छोरा छोरी। So I love everybody, म सबैलाई रेस्पेक्ट गर्छु, माया गर्छु, सबैलाई खुसी हुन्छन् दाइले,
त्यो त हो, भुवन दाईको माया त अजब छ, अपरम्पार।
कसैलाई हेप्दिनँ।
पक्का त्यो कुरा हो, सबलाई मायाले पुरा।
हो
सर एउटा कुरा, जस्तो हाम्रो भाइ जो हुनुहुन्छ नि अनमोल केसी सर, सुपरस्टार हुनुहुन्छ, त हामीलाई के लाग्यो भने उहाँ जन्मदा त नर्मलै बच्चा जन्मिनु भएको थियो, तपाईँले वा हुर्काइ हुर्काउनु भयो नि, त्यसलाई सुपरस्टार बनाइदिनु भयो। यानि कि तपाईँलाई थाहा छ मन्त्र कि मान्छे कसरी सुपरस्टार हुन्छ, त्यो सब मन्त्र अहिले आफू पनि प्रयोग गरिरहनु भएको छ कि तबसम्म पनि तपाईँ सुपरस्टार हुनुहुन्छ। चल्नु यो बताउनु, आज पुरा जनता जान्न चाहन्छ कि एउटा एक्टर सुपरस्टार कसरी हुन सक्छ।
मिठाईलालजी, मेन कुरा त तपाईँले जुन भन्नुभयो एक्टर सुपरस्टार भन्दा पनि सधैँभरि वर्षौँसम्म त्यही कला यात्रामा लागिरहनु र 30औँ 40औँ वर्षसम्म पनि दर्शकको माया पाइरहनु। कति कलाकार यति यस्तो साथीहरू हुनुहुन्छ जो केही क्षणिक आएर आउनुहुन्छ जानुहुन्छ, त्योभन्दा पनि जिन्दगी समर्पित गरेर तपाईँ लागिराख्नुभयो भने त्यो नै त्यो लागिराख्न पाउनु ठुलो कुरा हो दर्शकको, होइन?
त्यो लाग्ने पाउँदैन नि त, तपाईँ त लाग्ने बनाइदिन्छ, मन्त्र छ तपाईँसँग, टुना मुना लगाउँछ तपाईँ, कसरी त्यो कसरी साफ।
हजुर। अब त्यो चाहिँ अब आफूले मेहनत गर्नु पर्यो, दिनरात त्यसमै तपस्या गर्नु पर्यो। कुनै बेला राम्रो हुन्छ, कुनै बेला नराम्रो, तर यही क्षेत्रमै लागि पर्नु पर्यो। र त्यसैले गर्दाखेरि कुनै बेला नराम्रो भयो, कुनै कुनै सिनेमा चलेन भने पनि यसैमा निरन्तर लागिराख्नु, तपस्या गर्नु, यो एउटा योग तपस्या नै हो। त्यसरी म लागिराखेर तपाईँहरू जस्तो सब मिठाईलालजी सबै फ्यानहरूको आशीर्वाद हो। र त्यही चिज मैले जानेका कुराहरू अनमोललाई पनि मैले त्यही सिकाउँछु, तिमीले एउटा फिल्म लाइनमा आउनु भनेको एउटा तपस्या गर्नु हो। किनभने हाम्रो घरमा हामी आफ्नै परिवारको एकजनाको मन जित्न सक्दैनौँ, 3 करोड नेपालीको मन जित्नुलाई कति गाह्रो हुन्छ। सो त्यो चिज बडो गाह्रो छ, कति पीडाहरू मनमा हुन्छ, कति वेदनाहरू मनमा हुन्छ, कति पिरहरू हाम्रो कलाकारको पनि हुन्छ नि मिठाईलालजी। तर पनि हामीले आफूभित्र पीडा लुकाएर पनि हामीले सबैलाई खुसी दिनु पर्यो, अरूको मुखमा मुस्कान दिन सक्नु पर्यो।
हुन्छ
त्यो चिजहरूलाई हामीले गर्दै गयो भने दर्शकले हामीलाई माया गर्नुहुन्छ। यही चिजहरू नै हो यो सुपरस्टारको फर्मुला, अरू केही होइन।
बाबा, सत सत नमन। मलाई के लाग्छ भने तपाईँ फिल्म त राम्रो बनाउनुहुन्छ, फिल्ममा बनाउनुबाट कुनै दिन मन उक्त्यो भने नि तपाईँ यति मिठो बोलीले प्रवचन दिनुहुन्छ कि तपाईँको भक्तजनहरू आइहाल्छ। तपाईँसँग जो रिसाएर जान्छ नि, फर्केर आउँदा मुस्कुराएर फर्किन्छ भन्ने सुनेछु हो।
हो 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 मिठाईलालजी, किनभने मलाई जहाँसम्म लाग्छ कसैलाई माया गर्नु होइन, हुन त म स्ट्रेट छु, कसैलाई गाली पनि गर्छु, तर यसको मतलब होइन कि म मनमा ऊप्रति नराम्रो सोच्छु।
हो
कुनै बेला काम बिग्रियो भने के गर्दाखेरि काममा गाली पनि गर्छु, तर त्यो एक क्षणिक मात्रै, उसलाई काम सिक्नुको लागि पनि प्रेरणा हुन्छ त्यो। र गाली गरेर उसले काम जब सपारिसकेपछि ल तिमीले एकदम राम्रो गर्यौ, किनभने त्यसपछि उसलाई सपोर्ट पनि गर्नुपर्ने हुन्छ, त्यसपछि उनीहरू खुसी पनि हुन्छ।
क्या बात, ठिक छ
किनभने कुनै कुनै बेला गाली गर्दाखेरि पनि त्यसको चाहिँ नि एउटा त्यसले एउटा केही कुरा सिक्छ होइन, अनि सिकिसकेपछि उसलाई स्याबासी पनि दिनुपर्ने हुन्छ। र फाइनल्ली मैले उसलाई गाली उसको राम्रोको लागि नै गरेको हुन्छु।
बाबा, फेरि प्रणाम।
Thank you, thank you.
एउटा खिस्सा मलाई सुनाउनुहोस् कि तपाईँले उहाँलाई गाली गर्नुभयो,
हजुर
हल्का सजाय पनि दिनुभयो, त्यसपछि उहाँ बडा राम्रो हुनुभयो, त्यसपछि स्याबासी पनि दिनुभयो।
हजुर,
यो घटना केही सुने सुने जस्तो लाग्छ त, सुनाउनु त।
त्यस्तो धेरै घटना छ फिल्म इन्डस्ट्रीमा।
जस्तो एउटा सुनाउनु न, बडा जनता सुन्न चाहन्छ, मजा हुन्छ।
सुपरस्टारको कुरा सुनाइरहनु भएको थियो तपाईँ।
अब यस्तो कि जस्तै एउटा इक्जाम्पल, एउटा सानो मैले चलचित्र सुपरस्टार बनाउँदाखेरि दिलीप भाइलाई मैले फिल्ममा नायक लिएको थिएँ। अनि मैले दिलीपलाई भनेको थिएँ, दिलीप ल यो फिल्ममा तिमी लिडिङ रोलमा तिमी छौ, दाई एकदमै दाईको फिल्ममा म एकदम खुसी साथ गर्छु, तर एउटा एकदम डिसिप्लिन छ, डिसिप्लिनमा काम गर्नुपर्छ भनेपछि हुन्छ दाई भन्नुभयो। बिहान यति बेला आउनुपर्छ, बेलुका यति बेला जानुपर्छ, हस् दाई, सधैँ डिसिप्लिनमा आउनुभयो। तर एक दिन अचानक चाहिँ दिलीपजी आउन भएन। अनि नआउनु भइसकेपछि दिलीपजी खै भन्दा दिलीपजी आउट अफ भ्याली काठमाडौँमा चाहिँ हुनुहुन्न भनेपछि ल अब सुटिङ प्याकअप गऱ्यौँ अनि हाम्रो नोक्सान भयो।
औ
अनि पुरा हामी हिसाब किताब गऱ्यौँ आज के के नोक्सान भयो अनि राख्यौँ। भोलिपल्ट दिलीपजी आउनुभयो अनि दाइ मलाई थाहा छ हिजो के कति नोक्सान भयो, त्यो सबै म हर्जना तिर्नुको लागि तयार छु। लिएर आउनुभयो अनि तिर्नुभयो। ल
उहाँले भनेको भन्दा उल्टै बढी तिर्नुपर्ने थियो कि
उल्टै बढी तिर्न पर्ने थियो, त्यति चाहिँ बढी चाहिँ मलाई कन्सिडर गरिदिनुहोस्, मलाई डिस्काउन्ट गरिदिनुहोस्, यति चाहिँ म तिर्छु दाइ, हिजोबाट मबाट गल्ती भयो भनेपछि ल
नेगोसिएसन भयो। त उहाँ मतलब कन्डिसन यस्तो आएको फेरि म फिल्म खेल्न तयार
भोलिदेखि म टाइम, अनि मैले दिलीपजी तपाईँ भोलिदेखि टाइममा आउनुहोस् प्लिज, त्यति त हो भनेपछि हस् दाइ भन्नुभयो। भोलिदेखि फेरि टाइममा आउनुभयो। अनि सुटिङ कम्प्लिट भइसकेपछि अनि मैले ल एकदम
होइन न न त्यो लुक्सवाला कुरा हुनु, उहाँले तपाईँलाई यसो हेरिरहनु भयो, बडा राम्रो काम गर्नुभएछ भनेर तपाईँ के भन्नुभयो त्यसपछि?
मैले भने दिलीप तिमी एकदम राम्रो काम, तिमी काम चाहिँ एकदम राम्रो गर्यौ, एक दिन तिमीले मिस्टेक गर्यौ त्यसमा चाहिँ हामी सबलाई नोक्सान भएको थियो, सो that तिमीले जरिवाना तिरेको थियो, ल त्यो जरिवाना अब तिमीले तिर्नु पर्दैन, फाइनल्ली तिमीले राम्रो काम गर्यौ ल लिऊ भनेर फेरि सबै दिए। मतलब यस्तो त्यो it's like
क्या मतलब भुवन केसीलाई माया जताउनु पनि आउँछ, अब मान्छेलाई मतलब सुधार्नु पनि आउँछ।
हजुर एकदम एकदम, किनभने फिल्म मेकिङमा तपाईँको हेर्नुहोस् हरेक फिल्म मेकिङमा डिसिप्लिन एकदमै चाहिन्छ।
आइ
त्यो सबै आर्टिस्ट होस्, टेक्निसियन होस् या कोही पनि मान्छे, जबसम्म हामी डिसिप्लिनमा बस्दैनौँ फिल्म पनि राम्रो बन्दैन, ओभर बजेट बन्छ, फिल्म राम्रो बन्दैन। किनभने फिल्म एकजनाले बन्ने होइन, फिल्म बन्नको लागि एउटा कलाकारले बन्ने होइन, सबै टेक्निसियन्सहरूको त्यतिकै हात हुन्छ। तर सब जति पनि टेक्निसियन्सहरूले त्यो फिल्म बनाउँदाखेरि कसरी राम्रो बनाउने भन्ने कोसिसमा लाग्नुभयो र त्यसमा लाग्नुभयो भने राम्रो फिल्म बन्छ। अब काम सिद्धाउँ, पैसा लिउँ, जाउँ भनेर त्यो जो ड्युटी हुन्छ त्यो राम्रो हुँदैन।
भन्यो भने फिल्म राम्रो। सर एउटा कुरा, तपाईँको छोरा जुन अनमोल केसी हुनुहुन्छ अहिले, उहाँलाई जस्तो केटीहरू देख्नु अनमोल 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 भन्दा मलाई मतलब हुन्छ नि, वास्तवमा साँचो कुरा भनौँ, स्टाइल तपाईँलाई भनौँ, तपाईँ स्ट्रेट हो, म पनि स्ट्रेट, पुरा हामी पुरा स्ट्रेटै कुरा गर्ने मान्छे होइन
हजुर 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 एकदम स्ट्रेट।
भन्छु के। जब अनमोललाई अनमोल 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 भन्छ नि केटीहरू, रसमलाई देवीको कसम, मेरो माको कसम, के जलन हुन्छ, जलन, बुझ्नुभयो? पुरा जरेर आउँछ भित्रैदेखि।
किन जलन हुन्छ त मिठाईलाल?
कति ह्यान्डसम भएको यार केटा, केटीहरू मरिरहेछ आज। सर तर एउटा कुरा, तपाईँ यतिकै राम्रो हुनुहुन्छ होइन, तपाईँलाई यसो हेरेर अनमोलको केटी फ्यानहरू यसो देखेर तपाईँलाई लाग्दैन कि ए सालाले ढिलो जन्मिएको भए हुन्थ्यो, यस्तो लाग्दैन?
त्यस्तो किन लाग्ने? मेरो टाइममा भुवन भुवन भन्थ्यो।
हामी यही भन्न चाहन्थ्यौँ के, जब तपाईँ अनमोल सरलाई देख्नुहुन्छ नि यसो, ओहो अनमोलजी अनमोल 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 भन्छ, तपाईँ पनि म
ए त्यो मलाई के लाग्छ भने त्यो बेलामा मेरो पहिलाको कुसुमी रुमाल, सम्झना, कन्यादान, चिनो, करोडपतिको टाइमको मलाई मेमोरी याद हुन्छ। त्यो टाइम त्यस्तै गरी त्यस्तै हुन्थ्यो होइन।
क्या बात क्या बात क्या बात क्या बात,
अहिले पनि हुन्छ, नहुने होइन, तर के भने अब जेनेरेसन मेरो फ्यानहरूले म्याच्योर्ड हुन्छ, अनमोलको फ्यानहरूले टिनेजर्स हुन्छ। So it's nice, good, it's good.
good होइन Sir. अरे जस्तो तपाईँको जिन्दगीमा तपाईँ गाना पनि सलिडै गाउनुभएछ होइन,
गाउँथेँ पहिला,
तपाईँको जुन भिडियो थियो सबैभन्दा पहिला लाग्छ कि नेपालको पहिलो म्युजिक भिडियो जस्तो थियो होइन?
हो हो हो, फर्स्ट म्युजिक भिडियो गरेको थिएँ,
सर त्यो एउटा अहिले जनताहरू भर्खर जो तपाईँको छोराको फ्यानहरू छ नि, उहाँलाई पनि हामी भन्न चाहन्छु कि ए सबजना हेर्नुहोस्, उहाँ पहिला सिङ्गर हुनुहुन्थ्यो, त्यसपछि यति न ह्यान्डसम हुनुभयो, यति न ह्यान्डसम हुनुभयो कि यति ह्यान्डसम सिङ्गर कसरी हुनसक्छ भनेर उहाँ फिल्म खेलिहाल्नुभयो। सर एउटा त्यो गाना पुरा याद नै यसो सुनाइदिनु न प्लिज।
त्यो म्युजिक भिडियोवाला गाना फर्स्ट
हो होला, हामीलाई अहिले पनि अझ रातो कार थियो होइन, ओपन कारमा तपाईँ पुरा यस्तो ओ my God I हेर्नु सर, हामी फ्यान हो क्या तपाईँको?
हो। ल म एक टुक्रा गाइदिन्छु। मायालु तिमी टाढा भइदिनाले, छातीमा पीर बोकी हाँसेर के गरौँ, मनका कुराहरू पोखेर के गरौँ।
Oh my God, oh my God, oh my God. You know sir, what is the best quality of yours? Sir तपाईँ यति सुपरस्टार भए पनि यति सिम्पल हुनुहुन्छ नि, मजा आइहाल्छ है sir, यति मजा आइहाल्छ Sir।
Thank you, thank you, thank you Raja, thank you.
जस्तो तपाईँ गाना त गाउनुभयो, तर फिल्म जब खेल्न थाल्नुभयो यस्तो भएन कि त्यो बेलाको हामी सुनेको डिरेक्टरहरू बडा कडा हुन्थ्यो क्या, ओइ गरेर पुरा साफ मेन भिलेन त डाइरेक्टरै हुन्थ्यो साहब, ऊदेखि पुरा डराउनु पऱ्यो।
हजुर, हो, एकदम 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 हो हो हो।
त्यस्तो कुनै छ कि तपाईँलाई पुरा डर लागिहाल्यो, तपाईँ टेकै दिन नसकेको?
किन त्यस्तो हाम्रो नेपालको टपमोस्ट डाइरेक्टर प्रकाश थापा दाईसँग काम गर्ने मेरो ठुलो इच्छा थियो। तर प्रकाश थापा दाईको अगाडि कोही मान्छे मतलब राम्रोसँग बोल्न सक्दैन थियो, त्यस्तो स्ट्रिक्ट हुनुहुन्थ्यो उहाँ। अनि एकचोटि टेक बिगार्ने बित्तिकै, अब जस्तो अहिले डाइरेक्टरले त 10 चोटि बिगारे पनि सम्झाउँछ, के गरेको यो, झन् त्यत्रो पब्लिकको अगाडि गाली गर्नुहुन्थ्यो हामीलाई, झन् नर्भस हुन्थ्यौँ हामीहरू।
कुन फिल्मको कुरा हो यो कुनै?
यो सन्तान कन्यादान, प्रकाश दाईसँग मैले दुईवटा फिल्म गरेँ, सन्तान कन्यादान, कन्यादानको बेलामा पनि। तर त्यस्तो हुँदाहुँदै पनि अनि तर हामी गर्थ्यौँ। तर त्यति बेला चाहिँ के थियो भनेदेखि हामीले एकदम डिसिप्लिनमा बसेर पहिल्यै प्रिपेयर भएर अब प्रकाश दाईको अगाडि हामीले एक फेरि डिजिटलको जमाना थिएन, सेलुलाइटको एक टेकमा ओके गर्नु पर्थ्यो, 2 टेकमा, नभए धेरै पैसा खर्च हुन्थ्यो प्रड्युसरको। 5 टेक खाएपछि प्रड्युसरले टाउकोमा हात लगाउने जमाना थियो होइन। अनि आफूले गरेको चिज अहिले हेर्न पाउँछ डिजिटलमा, त्यो बेलामा हेर्नु पाउँदैन थियो। सो त्यस्तो जमानामा त्यस्तो टफ टफ डाइरेक्टरहरूसँग हामी काम गर्थ्यौँ। तर पनि
जस्तो तपाईँलाई कुनै पर्टिकुलर एउटा कुनै सिन याद छ जसमा चाहिँ तपाईँ सब टेक्का टेक टेक्का टेक टेक्का टेक खाएर प्रड्युसरले भनेको बाबु यो बिताउँछ आज, त्यस्तो केही भएछ?
एउटा नाटक थियो सन्दीप, सरी मिठालाल, त्यो नाटकमा हाम्रो विनोद चौधरीजी चाहिँ मेरो छोराको रोलमा हुनुहुन्थ्यो।
मिठालाल,
हामी एउटै स्कुलमा पढ्थ्यौँ, उहाँ चाहिँ मेरो दाई,
मतलब विनोद चौधरी तपाईँको
हामी एउटै स्कुलमा पढ्थ्यौँ। उहाँ क्लास 10मा हुनुहुन्थ्यो, म क्लास 8मा थिएँ। अनि त्यो स्कुलको नाटकमा चाहिँ नि एउटा म चाहिँ नि संस्कृतको धुरन्धर विद्वान, धोती लगाउने एकदमै उ गर्ने। अनि मैले मेरो छोरालाई चाहिँ पढ्नलाई चाहिँ अङ्ग्रेजी पढ्नलाई विदेश पठाएको हुन्छु। अनि विदेशबाट एकदमै अङ्ग्रेजी पढेर छोरा एकदमै धुरन्धर विद्वान भएर आउँछ। अनि आइसकेपछि म चाहिँ संस्कृतभन्दा अङ्ग्रेजी नबुझ्ने, ऊ चाहिँ संस्कृत नबुझ्ने। अनि आउने बित्तिकै एकदम बाउलाई ड्यास लगाएर एकदमै अङ्ग्रेजीमा ऊ कुरा गर्नु थाल्छ। अनि मैले उसलाई गाली गर्ने, विनोदजीलाई गाली गर्ने।
संस्कृत
एक दिन मैले एउटा पार्टीमा उहाँलाई त्यो डायलग सुनाइदिएको थिएँ, उहाँ मक्ख पर्न भएको थियो,
है, सुनाउनु त कुनै अहिले पनि याद छ त्यो डायलग?
अहिले पनि याद छ त्यो।
ओहो,
अनि अब म चाहिँ ब्राह्मणको विद्वान, ऊ चाहिँ अब छोरा।
अङ्ग्रेजीको
हे ब्राह्मण कुल कलङ्क, हे म्लेच्छमते, तेरा ती अपवित्र करले मेरा यी निष्ठ कर्मले पवित्र भएको देहमा स्पर्श गर्न कसरी दुस्साहस भयो नरकीय कीट। नरकीय कीट भने चाहिँ नरकको किरा भनेको। आफ्नो परम पूज्य पितामाथि कर प्रहार गर्न तमा कसरी कुचेष्टा उद्बोधन भयो दुष्टात्म दुर्बुद्धि। तैँले म्लेच्छ भाषाको,
अझै छ, अझ म्लेच्छ भाषाको
तैँले बाहिरको भाषा, तैँले म्लेच्छ भाषाका दुई शब्दको अभ्यास गरिस् भन्दैमा आफूलाई धर्मधुरीण दिग्गज महामहापाध्याय सम्झन्छस् कि कसो दुर्मते। संस्कृत वाग्मय देह बाणीमा, संस्कृत वाग्मय देह बाणीमा रचिएको विदध भण्डातको रसास्वादन गर, अनि तँलाई चैतन्य हुनेछ त कतिको नगन्य क्षुद्र जीव छस्।
अझै छ, अझै छ।
यो डायलग अब त्यो स्कुलको टाइममा हामी नाटक गर्दाखेरि गरेका थियौँ 8 क्लासको।
8 क्लासमा पढेको डायलग अहिले पनि याद छ तपाईँलाई?
मैले हाम्रो विनोद चौधरीजीलाई एउटा पार्टीमा सुनाइदिएको, उहाँ मुर्छा खानुभयो उहाँ।
पाद्य साध्य पुरा आइरहेछ यसमा।
हजुर।
Oh my God, you are so brilliant.
अब कुनै कुनै संस्कृतको पण्डितहरूले सुन्दाखेरि चाहिँ म त भयङ्कर संस्कृतको विद्वान जस्तो भएँ, मलाई त्यो के के भने चाहिँ मलाई के पनि थाहा छैन फेरि।
Oh my God. Sir, तपाईँको संस्कृतमा पुरा पसिना निकाल्यो।
तर
सरलाई म फटाफट सोध्छु। सर एकदम अनेस्ट हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, सब फटाफट। भुवन केसी एउटा कुरा बताइदिउँ, भुवन केसीको जो छ नि चाहिँ यहाँबाट सोध्छ क्या, यहाँबाट धेरै दिमाग लगाएर सोच्दैन, बडा यहाँको मान्छे हो। सो भुवन केसीलाई तपाईँ बुझ्न चाहनुहुन्छ नि त धेरै दिमाग नलाउनु, मन लगाउनु, बुझिहाल्नुहुन्छ भन्दैन सर।
एकदम।
त सर एउटा कुरा, अब हामी तपाईँलाई फटाफट प्रश्न सोध्छु, फटाफट अनेस्ट भएर इमान्दार भएर जवाब दिनु होला।
कुनै कुनै चाहिँ नो भन्न पनि पाइन्छ,
पाइन्छ त हामी जवाब दिन्न, त्यो ऋण खाएछु पनि भन्नु पाइन्छ, तर भन्नुपर्छ तपाईँले कि यही तेरो ऋण खाएछु, यही
भन्न पाइन्छ। ओके, त्यो नो भन्नु सट्टा ऋण खाएछु भनिदिन्छु म है।
तेरो तेरो होइन, तेरो पुरा
भने मतलब त्यो चाहिँ नि अनिखेरि हामीले अब ओके
त्यो हामी सोध्दिनँ। ऋणदेखि हामी डराउँछु कि सर, तर हामी आजकल कोहीसँग डराउँदैन, जसको पैसा लिएको थिएँ त्यो मरिसक्यो। सरको पनि त्यस्तो भएछ क्या। सर एउटा कुरा, जस्तो तपाईँ अवार्ड सेरेमनीमा जानुभयो, पुरा मतलब जितेपछि यो भन्छु त्यो भन्छु भनेर पुरा रेडी हुनुभएको थियो, अवार्ड अर्कैले लिएर गइदियो, त्यस्तो भएछ कि छैन?
छैन, गएपछि पाएकै छु, गए कि पाउँछु
पहिले थाहा हुन्छ के, अब दिन्छ त आउँछु, नदिन्छ त आउँदिनँ, यस्तो न।
होइन। अब त अब हिटै फिल्म खेल्या हुन्छु, हिट फिल्म छ स्योर पाउँछु भन्ने स्योर भएर जान्छु, पाउँछु।
ओके,
त्यो कन्फ्युजन फिल्म खेलेर जान्न नि त म।
अवार्ड पाउँछु कि पाउँदिनँ वाला त्यो कन्फ्युजनवाला छैन होइन, ठिक छ सिस्टम, गयो कि पायो।
गयो कि पाएँ, हिट फिल्म खेलेपछि त पाउनु पऱ्यो नि।
ठिक छ, राम्रो कुरा हो यो। सर एउटा कुरा, जस्तो कुनै हिरोको फिल्म हेर्नुभयो तपाईँ र मनबाट लाग्यो साला क्या एक्टिङ गरेछ यसले यार, कास म यो फिल्म खेल्थेँ, यस्तो भएछ कि छैन?
छ
त्यस्तो कुनै यो नाम लिँदा खेल्दै
राजेशजीको फिल्म एउटा हेरेर मलाई भएको छ, यो फिल्ममा भए मलाई म यो फिल्मको रोल गर्न पाए हुन्थ्यो भन्ने भएको छ।
क्या बात सर, क्या कुन फिल्म?
त्यो बसन्त होइन, त्यो साडी लगाएर एउटा खेल्नु भएको छ
साडी लाएर कुन फिल्म? ए के शकुन्तला,
शकुन्तला। तर फेरि मैले जुङ्गा काट्ने समस्या छ, मैले जुङ्गा लाइफमा अहिलेसम्म काटेको छैन, फेरि जुङ्गा म कसरी काट्थेँ त्यो चाहिँ समस्या छ।
त्यो फिल्मको नाम भुवन केसीको भुवनी हुन्थ्यो। वाह यार सर, शकुन्तला खेलेको तपाईँ यसो हेर्नु
हो, त्यति बेला त्यो रोल मैले पाए चाहिँ जुङ्गा चाहिँ काट्नु पर्थ्यो मैले।
रेडी हुनुहुन्थ्यो होइन, ठुलो योगदान हुन्थ्यो, ठुलो योगदान।
मिठाईलाल त्यो मेरो अहिलेसम्म योगदान हुन्थ्यो।
क्या बात सर, क्या बात, वाह क्या बात। खैर सर, जस्तो तपाईँ कुनै सपिङमा जानुभयो, डिस्काउन्ट गराउन अलि सुपरस्टारको स्ट्याटस अलिक मिलेन, हालाकि तपाईँ डिस्काउन्ट त गराइहाल्नुहुन्छ होइन, तर यस्तो भयो कि जानुभयो त एउटा सामान किन्न, उल्टै उसले 3वटा चिज फ्रीमा दिएर पठायो, यस्तो भएछ।
त्यस्तो पनि भएको छ, कुनै बेला भएको छ एउटा चिज किन्न गयो, कुनै फ्रीमा दिएको, या चाहिँ किन्न गयो फ्रीमा दिएको पनि दाइ एज ए गिफ्ट राख्नुहोस् त्यो भन्ने पनि भएको छ। र कुनै कुनै बेलामा मैले नभने पनि ल दाइलाई अलिकति डिस्काउन्ट गरिदिनु पनि भएको छ। तर कुनै बेलामा चाहिँ फेरि अरूले किन्ने भन्दा डबल होला, हिरो आउनु भएको छ भनेर डबल पनि तिर्नु परेको छ फेरि, यस्तो पनि भएको छ।
यस्तो पनि भयो। सर तपाईँसँग सामान किन्न जाँदाखेरि कहिले पैसा भएन भने के गर्नुहुन्छ? मतलब मन परिहाल्यो के गर्नुहुन्छ?
एकदम मन परेको चिज चाहिँ जस्तो फ्राई गरिकन मलाई सपिङ गर्दाखेरि कपडा लुगाहरू चाहिँ म अलिकति मिठाईलाल त्यो देखेपछि त्यो किन्न पाएन भने चाहिँ रातभरि निद्रा लाग्दैन मलाई। भोलि अहिले पनि त्यो मन पऱ्यो ल अब त्यो मैले किनिनँ, अब भोलिसम्म त्यो अरूले लग्छ कि, अनि भोलि बिहान या चाहिँ मसँग अघि मिठाईलालले भने जस्तो यदि खल्तीमा पैसा छैन र त्यो एक्सपेन्सिभ चिज छ भने पनि म त्यो पसलमा गएर ल मसँग जति पैसा छ डिपोजिट राखेर ल यो राखिराख्नुहोस्, भोलि म आएर लिन्छु भनेर लगेको छ।
अहिले पनि? आहा, क्या बात। सर कुनै यस्तो प्रड्युसर छ जसले तपाईँलाई पैसा तिर्न बाँकी छ?
कुसुमे रुमालकै पैसा मैले अहिलेसम्म पाएको छैन। Super duper hit film, silver jubilee hit film Kusume रुमालको पैसा अहिलेसम्म पाएको छैन।
किन दिएन? अन्त तपाईँलाई अहिलेसम्म पैसा चाहिँ किन नदिएको होला?
अब सिनेमा चलेपछि दिन्छु भन्न त्यो बेलामा सिनेमा खेल्ने रहर मिठाईलाल
कुसुमे रुमालको पैसा पाउनु भएछ नि तपाईँ।
अहिलेसम्म।
ओके यार, यो त गजब।
अब कुसुमे रुमाल बनाउने निर्माताले सिनेमा हल बनाइसक्नु भयो।
कतिपय प्रड्युसरको तपाईँले पैसा पाउनु भएको छैन भने तपाईँ प्रड्युसरबाट कसैलाई पैसा नदिएर बाँकी लगाउनु भएको चाहिँ छैन।
त्यस्तो चाहिँ छैन सन्दीप मिठाईलाल त्यस्तो चाहिँ छैन।
कुरा
कहिलेकाहीँ के भएको छ भने मेरो फिल्ममा कोही कोही टेक्निसियन्स, कोही कोही हरू चाहिँ नि आउने, बिचमा काममा नआउने, बिचमा उ गर्ने हुनुहुन्छ। उहाँहरूलाई जति दिन काम गर्न भएको छ त्यो पेमेन्ट दिएर तपाईँ भोलिदेखि नआउनुहोस्, तपाईँ बिजी हुनुहुँदो रहेछ, तपाईँसँग टाइम छैन रहेछ सुटिङमा आउने, त्यो बरु तपाईँ घरै बस्नु, रेस्ट गर्नुहोस् तपाईँ
बिजी हुनुहुन्छ, घरमा रेस्ट गर्नु।
भनेर उहाँलाई पैसा दिएर पठाइदिएको छु। उसलाई कन्टिन्यू नगरे, कन्टिन्यू लगेको छैन। तर म के फिल्म जो सिन्सियर छ, जसले इमान्दारीपूर्वक काम गरेको छ, त्यसको कसैको पैसा पनि अहिलेसम्म बाँकी छैन।
क्या बात, क्या
कहिलेकाहीँ एक दिन दुई दिन ढिला होला फिल्म मेकिङमा, त्यो different, that's a different thing, तर त्यस्तो कहिले पनि भएको छैन।
क्या बात, क्या बात सर। अन्तिम कुरा, ओके, इमान्दारी भएर भन्नु होला, कोही राम्रो केटी देखिसकेपछि मन अहिले पनि ढुक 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 हुन्छ हुँदैन?
एकदम हुन्छ। एकदम राम्रो केटी देख्यो भने यसलाई मेरो नयाँ फिल्ममा हिरोइन लिनु पाए हुन्थ्यो भन्ने लाग्छ।
त्यसको हिरो अनमोल भए हुन्थ्यो होइन?
एकदम, अफकोर्स अफकोर्स।
आफू कोही हिरो बन्नु मन छैन अब?
अहिले फिलहाल त छैन। अहिले फिलहाल त अब अनमोलकै क्यारियरमा मैले अलिकति एज अ फादर मैले गरिरहेको।
मलाई बहुतै यो सत सत नमन, तपाईँ कलाकार राम्रो हो, सत सत नमन, त्योभन्दा पनि बढी तपाईँ पिता बहुत राम्रो हो, त्यसको लागि तपाईँप्रति बहुत ठुलो आदर जाग्छ।
Thank you Mithailal,
अहम आदर जाग्रामी पत्राम पिताहम पितामह, त्यो संस्कृतमा दिएँ मैले, तपाईँ
thank you, thank you Mithailal, thank you, thank you Mithailal. अनि त्यस अब तर म के संस्कृतमा बाबा हे ब्राह्मण कुल कलङ्क हे म्लेच्छ मते।
अहम पित्रम। सर तपाईँ जस्तो रहनुभएछ बिल्कुल त्यस्तै रहनुहोला।
Thank you Mithailal.
र सरहरूको एउटा जानकारी दिन चाहन्छु कि सर अहिलेसम्म कुनै जिम जानुभएको छैन, फलामो जानु हुँदैन, उहाँ मस्त ज्यान छ। त यो एउटा सङ्केत हो कि माथि भगवान्ले नै भनेर पठाइदिएछ, जा बालक त सुपरस्टार बन, बस। उहाँ यहाँ लेखेर आएछ त अरू के लेख्नु पर्यो, केही जरुरत छैन।
मिठाईलाल, इम्पोर्टेन्ट कुरा चाहिँ के भने खुसी बाँड्नुपर्छ। टेन्सन गम त सबलाई हुन्छ, सबलाई, हामी सबैलाई छ, दुनियाँमा सबलाई सब दुःखी छ, तर दुःखलाई पिएर दुःखको घुट पिके खुसी बाँड्नुपर्छ, हामीले माया बाँड्नुपर्छ, तिमी अलवेज चार्म हुन्छौ।
त सर माया बाँडिरहनु भएको छैन सर, त्यही त माया बडा बाँडी
अफकोर्स अफकोर्स बढिरहेछ, माया बढिरहेछ यार, रहर छ सँगै।
सँगै
कुन फिल्मको गाना यो यार?
थाहा भएन हामीलाई, हराउनु तपाईँ
अरे यत्रो हिट गीत थाहा मिठाईलाल यार भएन।
तपाईँ। ओके लेडिज एन्ड जेन्टलमेन, कुरा भइसकेछ उहाँसँग। I love you,
Thank you, thank you,
you are fantastic person, very nice actor and very very nice father.
thank you Mithailal.
उहाँसँग कुराकानी गरेँ, बडा मजा आयो। सर तपाईँको बारेमा हामी यति राम्रो कुरा भने, तपाईँ सुपरस्टार हो पनि, अर्को सुपरस्टार जन्माउनु पनि भएछ, तपाईँसँग पनि अलिकति मनमा त केही होला नि त्यो नैतिकता के, हाम्रो बारेमा पनि केही राम्रो बोल्नु न।
मिठाईलाल, एकदमै यो कार्यक्रम सधैँ मैले हेर्छु, राम्रो लाग्छ। यो कार्यक्रममा धेरै धेरै प्रतिभावान व्यक्तित्वहरूलाई बोलाएको देख्छु होइन। मिठाईलालले यति राम्रो प्रस्तुति दिएर यो कार्यक्रमको एउटा चार्मिङ एउटा बढाइदिएको छ। यस्तो कार्यक्रममा मिठाईलालले मलाई बोलाएर म त नेपालगञ्जबाट म त भन्दैछु त खानै नखाइकन दौडेर आइरहेको छु। म नेपालगञ्जमा थिएँ अहिले होइन।
धन्यवाद
सो यस्तो यो कार्यक्रमबाट सधैँ यसै गरी मिठाईलाल सबैलाई खुसी र सबैलाई मनोरञ्जन दिनु, यो मेरो शुभकामना छ मिठाईलाल।
सर। एउटा कुरा भनौँ, तपाईँको उमेर अनुसार शुभकामना दिनु ठिक छ, तर खासमा तपाईँले आशीर्वाद दिने हो।
आशीर्वाद छ मेरो, आशीर्वाद छ मेरो भाइलाई, मेरो छोरालाई।
अनमोल बाबु विचार गर्नु, दाइ पाएर यहाँ पैदा भइसकेछ, खैर ठिकै छ। Okay ladies and gentleman, superstar Shri Bhuwan केसीसँग हामीले कुराकानी गरौँ। गजबको पर्सनालिटी छ, खुला किताब। अझ खुला किताब के भने केही जिल्लै छैन, पुरा खुला किताब।
खुला आम जिन्दगी बाँच्नु भएछ। जिन्दगीमा बहुत उतार चढाव थियो उहाँको पनि, त्यो उतार चढावको बावजुद पनि जुन तरिकाले आफ्नो छोरा हुर्काउनु भएछ त्यो बहुत आदरणीय छ। त्यस्तो मानिस जसले आफ्नो पुरा जिन्दगी नेपाली फिल्म इन्डस्ट्रीलाई दियो र दिइरहेछ, त्यसो साथसाथै आफ्नो अर्को सन्तान जुन आफ्नो सन्ततिलाई पनि यसैमा लगाइरहेछ, क्या बात। त यस्तो मान्छेलाई हेरिसकेपछि म त्यो पितालाई भन्न चाहन्छु, ए पिताश्री, आफ्नो छोराछोरीको ट्यालेन्ट सम्झिनुहोस्, बस जे बन्न चाहन्छ त्यसमा बहुत धुरन्धर बनाउनुहोस्, सब सुपरस्टार भइहाल्छ। Thank you very much. अर्को हप्ता अर्को महानुभावसँग भेटौँला। Okay, take care, bye bye.
Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।